कल्पना गर्नुहोस्, तपाईँको अगाडि झ्याप्प बङ्गलादेशका अलराउन्डर सकिब अल हसन भेट्नुभयो भने के गर्नुहुन्छ? हो, यस्तै आइसिसी T20 विश्वकप अघि मलाई विश्वकप सुरु हुनुभन्दा 3 दिन अगाडि अमेरिकाको एक होटलमा भएको थियो। नेपाली खेलाडीसँग भेटेर कुराकानी गरेर फर्केपछि म केही ठ्याक्क बाहिर निस्किएको थिएँ र त्यतिखेर सकिब बाहिर थिए, जहाँ नेपाली टोली बसेको थियो र डालासमा हुने सबै खेलका खेलाडीहरू त्यही नै थिए। सबै एउटै खेलाडीलाई आइसिसीले राखेको थियो। त्यो देख्दा आफैलाई खुसी पनि लाग्थ्यो। तर यसो सकिबलाई हेरेँ, सकिब त साह्रै सन्की मान्छे हुन्। हामीले धेरै देखेका छौँ सकिबले झगडा गरेको फ्यानसँग, अम्पायरसँग। अनि यसो सोचेँ एकचोटि एउटा फोटो त खिचिदिउँ जस्तो लाग्थ्यो। फेरि या सकिब फेरि तपाईँको झगडा गर्ने मान्छे हो, के खिच्नु जस्तो लाग्यो। तर पछि मैले एकचोटि रिक्वेस्टिङ गरेँ, उसले मान्यो, सकिबले चाहिँ एकदम खुसीका साथ मान्यो। अनि त्यतिखेर मैले सकिबलाई भनेको थिएँ, तिमीहरूसँग खेल्न चाहिँ नेपाली क्रिकेट चाहिँ एकदम उत्साहित छ होइन, नेपाली क्रिकेट पछिल्लो समय एकदमै 1.5 वर्षमा गजबै गरेको छ र बङ्गाल नतिजा कस्तो आउँछ थाहा छैन, तर नेपाल चाहिँ उत्साहित छ भनेको उनीहरू पनि एकदम चाखका साथ हाँस्दै उसले चाहिँ मुस्कुराएको थियो। र त्योभन्दा अघि ह्युस्टनमा हामी चाहिँ गएका थियौँ मे 31 21मा, जुन दुई खेल हाम्रो खेलकुदले लाइभ गरेको थियो ह्युस्टनमा भएको खेलमा। र त्यस क्रममा हामीले बङ्गलादेश र अमेरिकासँगको खेल हेरेका थियौँ। अली खान, सौरभ नेत्रवाल र माथिल्लो क्रममा कोरी एन्डरसनहरूको राम्रो प्रदर्शनमा बङ्गलादेशलाई त्यतिखेर अमेरिकाले 2-1 हराएको थियो र त्यो 2-1 हारले चाहिँ ठुलो झड्का दिएको थियो। र नेपालसँग खेल्नुभन्दा अघि बङ्गलादेशलाई एकदमै ठुलो टेन्सन थियो। त्यसैले बङ्गलादेशको टिम म्यानेजर नेपालको खेल हुन जुन 27 मेमा क्यानाडासँग वार्मअप म्याच भएको थियो ग्रान्ड पेरीमा, त्यो खेल हेर्न आएका थिए। त्यसको मुख्य कारण के थियो भने नेपालको विरुद्ध कसरी खेल्छ, के खेल्छ, किनभने अमेरिकाले उनीहरूलाई हराएको थियो भने नेपाललाई पनि हराउन सक्छ भन्ने डर थियो। र उनीहरू पुरै खेल हेरेर सकिब पनि आएका थिए पछि, र त्यो पुरै खेल हेरेर फर्केका थिए। दुर्भाग्य नेपालले वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्यो, एकदमै राम्रो खेल्यो, 106 रनमा अल आउट गरेको थियो। तर नेपालको ब्याटिङ सदाको जस्तै एकदमै झुर भयो र जम्मा 85 रनमा अल आउट भयो। त्यतिखेर तान्जिन हसनले चाहिँ नेपालको ब्याटिङ ध्वस्त पारिदिँदै 4 विकेट लिएका थिए। तान्जिन र रोहित बीच केही भनामन पनि भएको थियो। यस्तै जानकारीको लागि भुपनजीको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँलाई अर्को संस्करणमा पाकिस्तानका कप्तान बाबर आजमसँग भेट्नको लागि 2 दिनको अर्को एपिसोड चाहिँ पाकिस्तानका कप्तान बाबर आजमलाई भेट्न गरेको 2 दिनको एकदम सङ्घर्षपूर्ण त्यो भेटको बारेमा रहनेछ। धन्यवाद।